विद्यार्थी भाइ बहिनीहरू नमस्कार। हामी आज कक्षा 8 मा पढ्ने तरिकाको विषयमा हामीले तयारी कसरी गर्न सक्छौँ भन्ने कुरालाई आज हामी सिक्छौँ। हाम्रो योजना फिक्स भएन भने, हाम्रो गन्तव्य फिक्स भएन, हामी कता जाने हो, कहाँसम्म पुग्ने हो भन्ने कुरो थाहा भएन भने हाम्रो हिँडाइ त्यति प्रभावकारी हुँदैन। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य सबैभन्दा पहिला हामीले थाहा पाउनुपर्छ। हाम्रो लक्ष्य उद्देश्य भनेको के हो भने आधारभूत तह उत्तीर्ण परीक्षा 2083 पास गर्ने हो। त्यसको लागि हामीले विभिन्न तरिकाले मूल्याङ्कन गर्ने गर्छौँ। त्यो मूल्याङ्कनको परिपाटीलाई हामीले बुझ्नुपर्छ। हामीले 7 कक्षामा नि मैले यो कुरा भनेको थिएँ, तपाईँहरूलाई थाहा छ होला। त्यो 7 कक्षा र 8 कक्षामा फरक केही पनि छैन है, फेरि फरक केही पनि छैन। अब सुन्नुहोस् है, मूल्याङ्कन विधि हाम्रो पूर्णाङ्क त 100 नै हो है, पूर्णाङ्क 100 नै हो। अब यो 50-50 मा भाग लगाइन्छ। यो 50 भनेको आन्तरिक हो, यो 50 भनेको बाह्य हो। यो बाह्य परीक्षा हुने भनेको तपाईँको पालिकाले प्रश्न निकालेर पालिकामा नै कपी चेक भएर तपाईँको नतिजा आउट गर्ने कुरा हो। यसलाई अहिले हामीले छोडिदिउँ। कुरा भन्यो भने यो 50% सकियो, हामीसँग बाँकी रहेको 50% मात्रै हो। अब हेर्नुहोस्, 50%मा फेरि के छ भने एउटा छ 4 अङ्क, एउटा छ 5 5 अङ्क, एउटा छ 36। अब यो 4 के हो त? यो 4 भनेको एउटा हाजिरी हो है, एउटा कक्षा सहभागिता हो। हामीले हाजिरीमा 2 हो, कक्षा सहभागितामा 2 हो। अब फेरि भन्नु होला हाजिरीमा जम्मा 2 त रहेछ नि सर, कहिलेकाहीँ नआए पनि ठिकै हुँदो रहेछ भन्नु होला। त्यो होइन, तपाईँको यहाँ 2 भनेको धेरै नम्बरको फरक पर्न जान्छ। किनभने अहिले मैले भन्छु यो 2ले धेरै अन्तर तपाईँलाई हान्छ। र कक्षा सहभागिता यो 2 भनेको के हो भने सर म्यामले पढाइरहेको बेलामा तपाईँको ध्यान कता छ, तपाईँको बसाइ कस्तो छ, तपाईँ कतिको अनुशासित हुनुभएको छ, सर म्यामले पढाउँदा पढाउँदै सोधेको प्रश्नको उत्तर दिन सक्नुहुन्छ कि सक्नुहुन्न, दिने अभ्यास प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँले नजानेको नबुझेको कुराहरू सर म्यामलाई सोध्नुहुन्छ कि सोध्नुहुन्न। यो फेरि मसँग मात्रै सम्बन्धित होइन है, सबै सर म्यामहरूसँग सम्बन्धित हो, सबै विषयसँग सम्बन्धित हो। मूल्याङ्कन यसरी नै हो सबै विषयको गर्ने। यो हो कक्षा सहभागिता, यसको लागि 2 राखिएको छ, 4। अब यो 5 नम्बर के हो त? यो हो प्रथम त्रैमासिक, यो हो द्वितीय त्रैमासिक। फर्स्ट टर्म 5 नम्बरको हुन्छ, सेकेन्ड टर्म 5 नम्बरको हुन्छ, फाइनल 50 को हुन्छ। अब सबैभन्दा मुख्य कुरा यो हो 36 नम्बर। मैले यो 36 नम्बरलाई विद्यार्थीको प्लस अभिभावकको पनि परीक्षाको रूपमा लिने गर्छु। यसमा अभिभावकको पनि एक किसिमको परीक्षा हुन्छ। तपाईँले ड्रेस लगाउनु भएन भने, तपाईँले काट्नुपर्ने विद्यार्थीले कपाल काट्नु भएन भने, नङ काट्नु भएन भने, कपाल बाटेर आउने विद्यार्थी भाइ बहिनीहरूले कपाल चटक्क पारेर बाटेर आउनु भएन भने, नियमित गृह कार्य गर्नु भएन भने, परियोजना कार्य, यसमा मुख्यतः परियोजना कार्य छ, परियोजना कार्य तयारी गर्नु भएन भने, नोट लेख्नु भएन भने यहाँबाट तपाईँको नम्बर घट्न सक्छ। किनभने यो सबै कुरा तपाईँमा मात्रै डिपेन्ड पनि हुँदैन, हामी शिक्षकमा नै भर पर्छ, तपाईँमा नै भर पर्छ र थप अभिभावकमा पनि भर पर्छ। अब तपाईँ फेल हुने र पास हुनेमा अभिभावकको पनि भूमिका रहन्छ। अब अभिभावक पनि पास हुने कि फेल हुने चिन्ता त्यहाँ पनि छ। किनभने शैक्षिक प्रगतिको लागि, विद्यार्थी राम्रो बन्नको लागि विद्यार्थीले मात्रै चाहेर पनि हुँदैन, शिक्षकले मात्रै चाहेर पनि हुँदैन, अभिभावकले मात्रै चाहेर पनि हुँदैन, थप वातावरण पनि बन्नुपर्छ। यो नम्बर, यो जति पनि नम्बर छ नि, यो 5 5 नम्बर 10 नम्बर त तपाईँले लेखेरै नम्बर ल्याउनुपर्छ। परीक्षा हो, के अरे टर्मिनल परीक्षा हो, एक्जाम हो है। अब यो 2 2 नम्बर 4 नम्बर र यो 36 नम्बर चाहिँ तपाईँको आफ्नो व्यवहारिक क्रियाकलापले पाउने नम्बर। विगतलाई हेर्ने हो भने केही भाइ बहिनीहरू यसको कारणले गर्दा पनि फेल हुनुभएको छ। फेल हुनुभएको छ भाइ बहिनीहरू ढुक्क हुनुहोस्, सबै पास हुन्छन् that's no, त्यो होइन, फेल पनि भइन्छ। तपाईँ अनुशासित हुनु भएन भने, तपाईँ नियमित स्कुल आउनु भएन भने, स्कुल आएर पनि बिना जानकारी गेट बाहिर या घर जानुभयो भने, तपाईँको पोसाक सफा छैन भने, तपाईँ अनुशासित हुनुहुन्न भने, तपाईँले समयमा गृह कार्य बुझाउनु भएको छैन भने, तपाईँले नोट लेख्नु भएको छैन भने, अझ भनौँ तपाईँले परियोजना कार्य लेख्नु भएको छैन भने यसबाट नम्बर घट्छ। ढुक्क हुनुहोस्, यसमा दुःख नमान्नुहोस्। मैले अहिले भनेको छु, आजै भनेको छु, तपाईँले 83 सालको बिएलई पास गर्नको लागि तपाईँले आजैबाट आफूले चाहिँ ठिक तरिकाले लानुपर्छ, नत्र सम्भव छैन, गाह्रो छ। प्रतिस्पर्धा अत्यन्तै बढी हुन्छ। मैले गत साल पनि विद्यार्थीलाई पनि भनेको थिएँ, अभिभावकलाई पनि मैले भनेको थिएँ। मैले के भनेको थिएँ भने मेरो रुचि, मेरो इन्टेन्सन, मेरो सपना के छ भने हाम्रो विद्यार्थी फर्स्ट सेकेन्ड थर्ड मध्ये एउटा भएर पालिकाको भित्तामा हाम्रो विद्यार्थीको फोटो झुन्डाउने हो भन्ने मेरो चाहना छ। मैले भनेकै हो, फर्स्ट त भयो नि। धन्न त्यतिखेर मैले जिपिए भनेर दिन्छु, पछि पछि सम्झिँदा हाँसो लाग्छ। 4 जिपिए सहित भनेको रहन्छु, मैले भनेको पनि थिइनँ होइन, तर फर्स्ट सेकेन्ड थर्ड मध्ये एउटा हुनुपर्छ, हामी भइन्छ भन्ने चाहिँ मलाई लागेको थियो। किनभने मैले अरू स्कुलका विद्यार्थीहरूसँगको अवस्था पनि मैले केही साथीहरू मार्फत मैले बुझ्ने गर्थेँ, बुझ्छु, अहिले पनि बुझ्छु। अब गत सालको रिजल्टलाई बिगार्न हामीले पाइँदैन, त्यो छुट हामी कसैलाई पनि छैन, तपाईँलाई पनि छैन, मलाई पनि छैन, अभिभावकलाई पनि छैन। गत साल हामी फर्स्ट भएपछि अहिले पनि हामी फर्स्ट हुनैपर्छ, जिपिए अलिकति बढाएर भए पनि, जिपिए अलिकति बढाएरै हामी फर्स्ट हुनैपर्छ। सेकेन्ड हुने हामीलाई छुट छैन, छुट छ छैन। तयारी हामी त्यही किसिमले गर्नुपर्छ। तपाईँ पनि तयारी गर्नुहोस्, मैले के गर्नुपर्छ, म कसरी अगाडि बढ्दा भाइ बहिनीहरूलाई पढाइमा चाहिँ सहजीकरण हुन्छ, त्यो म गर्न तयार छु। अनि घरबाट पनि बुवा मम्मीले त्यही किसिमको सपोर्ट गरिदिनु भयो भने सफलता त्यति टाढा पनि छैन। किनभने 100मा 50 त यसो उसो गरेर आउने हो। तर मैले अघि पनि भने, अफलाइनमा मैले अघि पनि भने, हाजिर 75% पुगेन, इमेजले मानेन भने अब त्यो कम्प्युटरलाई मुड्की लानेर भएन, पालिकाले मान्दैन, कम्प्युटरमा तपाईँको नम्बर चढ्दैन, मैले माया गरेर भएन, हाजिर पुरा भएन भने गाह्रो छ। तपाईँको व्यवहारमा परिवर्तन आएन, तपाईँको व्यवहारमा सकारात्मक परिवर्तन आएन भने तपाईँको नम्बर चढ्दैन भाइ बहिनीहरू, दुःख नमान्नुहोस्। त्यस कारणले गर्दा मैले यो सुरुवाती चरणमा मैले अस्ति पनि भनेको थिएँ, अहिले मैले भिडियो पनि बनाउन लगाएको छु, यो मैले ग्रुपमा पनि राख्छु। ग्रुपमा राख्नुको अर्थ गार्जेन अभिभावकले पनि बुझ्नुहुन्छ कि मेरो छोराछोरीको अवस्था के रहेछ, मेरो छोराछोरीको मूल्याङ्कन कसरी हुँदो रहेछ, मेरो भूमिका अब के हुँदो रहेछ, सरको भूमिका के हुँदो रहेछ, मेरो भाइ छोराछोरीले गर्नुपर्ने जिम्मेवारी के के रहेछ, के के गर्ने भने हामी लक्ष्यमा पुग्दा रहेछ भन्ने कुरो अभिभावकलाई पनि जानकारी भयो भने सजिलो हुन्छ कि मलाई। गार्जेनले धेरै कुराहरू सपोर्ट गरिदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ। हेर्नुहोस्, हामी एक्लैले चाहेर मात्रै या तपाईँले एक्लैले मैले पढ्छु भनेर मात्रै पनि हुँदैन। म अफिसबाट यहाँ आएर मजाले हिन्दी गीत गाएर बस्यो भने के हुन्छ? बडो गजब हुन्छ नि तपाईँहरूलाई त एकछिन, अनि तपाईँको जीवन र भविष्य। त्यस कारणले गर्दा विद्यार्थी, अभिभावक, शिक्षक र हाम्रो शैक्षिक वातावरण समग्रमा राम्रो भयो भने मात्रै हामी सफल हुन सक्छौँ। यो कुरालाई तपाईँले अब मैले आज भने, मैले मूल्याङ्कन गरिरहेको छु, मैले आज भने अब नबिर्सनु होला। मुख्यतः यो 36 नम्बरलाई नबिर्सनु होला। यसको लागि चाहिँ तपाईँले यो 2 र 2 2 नम्बर 4 नम्बरलाई पनि राम्रोसँग तयारी गर्नुपर्छ। कक्षामा हल्ला गर्ने कुराहरू, अनावश्यक बोल्ने कुराहरू, बाहिर झ्याल बाहिर हेर्ने कुराहरूलाई अलिकति ख्याल गर्नु होला। त्यो गर्न हुँदैन, क्लासलाई डिस्टर्ब गर्नु हुँदैन के। मैले कहिलेकाहीँ सङ्केत गरेको हुन्छु यसरी यसरी, किनभने पटक पटक त्यो विद्यार्थीलाई बोलाउँदा क्लास डिस्टर्ब हुन्छ, त्यही भएर म नबोलाउने हो। अनि अति भएपछि अनि मलाई नाम लिएर बोलाउने हो। त्यो कारणले गर्दा सर म्यामले पढाउँदा अलिकति ध्यान दिनुहोस्, अलिकति बसाइको पोजिसन मिलाउनुहोस्। थाहा हुन्छ सर म्यामलाई, थाहा हुन्छ, तपाईँको बसाइबाटै थाहा हुन्छ कतिको ध्यान दिनुभएको छ, कतिको ध्यान दिनु भएन भन्ने कुरो हामीलाई त्यसै थाहा हुन्छ। त्यस कारणले गर्दा यो कुरालाई चाहिँ ख्याल गर्नु होला। र यो बाह्य परीक्षा 50 पूर्णाङ्कको चाहिँ पालिकाले प्रश्न निकाल्ने, पालिकाले कपी चेक गर्ने, पालिकाले नम्बर दिएर पठाउने, यसमा चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूले थाहै छ, ख्याल गर्नु होला। 7 कक्षाको जस्तो सजिलो 8मा छैन भाइ बहिनीहरू, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। तपाईँको प्रतिस्पर्धा, हाम्रो यहाँको फर्स्ट सेकेन्ड थर्डको प्रतिस्पर्धा पालिकाभित्रका सयौँ विद्यार्थीसँग प्रतिस्पर्धा हुने हो कि यहाँका 20-22 जनासँग होइन। तपाईँको परीक्षा, तपाईँको प्रतिस्पर्धा सुन्दरचौर माविका 20-22 जना बच्चाहरूसँग होइन नि हुने। यो पालिकाभित्र कतिजना बच्चा अहिले भर्ना भएका छन् 8 कक्षामा, ती सबैसँग लडाइँ लड्ने हो। त्यो सोच्नु पऱ्यो नि। छेउको साथीले गणित जाने छैन, उसलाई जितिहाल्छु भनेर अनि कहाँबाट हुन्छ? हुँदैन। तयारी गर्नुहोस्, आजैबाट तयारी गर्नुहोस्। कुरा बुझ्नु भएन?
हस्, धन्यवाद।